हेलो स्टुडेन्ट, सबैलाई म्याथ घरमा स्वागत छ। अहिले चाहिँ हामीहरूले यो विद्यार्थीहरूको लागि एउटा नयाँ प्लेटफर्म, यो डिजिटल प्लेटफर्म युज गर्दैछौँ। यसमा चाहिँ हाम्रो मेन अब्जेक्टिभ भनेको क्लास 11 को basic math, business math, class 12 को बेसिक म्याथ, बिजनेस म्याथ, त्यसै गरी ब्याचलर लेभलको बिबिएसको, बिबिए, बिबिएम, बिआइसिटिई को सम्पूर्ण म्याथमेटिक्सका कोर्सहरूलाई हामीहरूले यो डिजिटल प्लेटफर्ममा क्लास लिएर तपाईहरुलाई यहाँनिर केही कुराहरू दिन खोजिरहेका छौँ। र यो चाहिँ सम्पूर्ण म्याथसँग सम्बन्धित विद्यार्थीहरूको लागि तयार गरिएको हाम्रो यो म्याथ घर हो। यसमा चाहिँ आज मैले एउटा सिम्पल यो मैले जुन जेको बारेमा यहाँ भन्दैछु, क्लास 11 मा पनि युज हुन्छ, क्लास 12 मा पनि युज हुन्छ, त्यस पछाडि बिबिए बिबिएमको फर्स्ट सेमिस्टरमा पनि युज हुन्छ। म्याथमेटिक्सको इन्क्रिजिङ र डिक्रिजिङ फङ्सन, त्यसको बारेमा चाहिँ म एउटा सानो इन्क्रिजिङ डिक्रिजिङको कन्सेप्ट सहित यहाँनिर मैले बोर्डमा अब एक्सप्लेन गर्दैछु। अब यो म्याथमेटिक्समा इन्क्रिजिङ डिक्रिजिङ फङ्सन जुन छ हामीहरूले प्योर म्याथमा पढ्ने, यसको चाहिँ पहिला एकदम बेसिक कन्सेप्टबाट सुरु गर्छु। हामीहरूलाई इन्क्रिजिङ र डिक्रिजिङ टेक्स्ट बुकमा जे छ त्यही ल्याङ्ग्वेजसँग अहिले सुरुमा मतलब नगर्दा पनि हुन्छ। जस्तै हामीहरूले एउटा लाइन तान्यौँ, यो स्टाइलले लाइन तान्यौँ, आफ्नो कपीलाई अगाडि राख्ने र त्यो लाइनको चाहिँ डिरेक्सन हेर्ने, लेफ्ट टु राइट, हाम्रो हातको देब्रे हातबाट दाहिने हातपट्टि चाहिँ लाइनको चाहिँ डिरेक्सन हेर्दाखेरि त्यो डिरेक्सन माथि बढ्दै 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 गएको देखिन्छ भने त्यस्तो बेलामा त्यो इन्क्रिजिङको कन्सेप्ट, इन्क्रिजिङ लाइन इन्क्रिजिङ हुन्छ अथवा फङ्सन इन्क्रिजिङ हुन्छ, एउटा यसबाट थाहा हुन्छ। अर्को चाहिँ लेफ्ट टु राइट हामीहरूले लाइनलाई हेरौँ, त्यो लाइन चाहिँ तल गएको छ, माथिबाट तल सर्र यसरी तल आएको छ भने त्यस्तो बेलामा त्यो चाहिँ हाम्रो डिक्रिजिङको एक्जाम्पल हुन्छ। यो चाहिँ सबभन्दा बढी यो म्याथमेटिक्समा हामी लिनियर भन्छौँ। लिनियर भन्नाले यो चाहिँ कस्तो भने स्ट्रेट लाइनको कन्सेप्ट हो। पावर यक्स र वाइको पावरमा 1 आयो भने लिनियर हुन्छ। लिनियर भनेको स्कुल लेभलमा म्याथमेटिक्स पढ्दाखेरि जुन स्ट्रेट लाइन भएर पढ्छौँ नि, त्यो नै लिनियरको कन्सेप्ट हो। अनि यो चाहिँ इकोनोमिक्समा पनि अलिकति मैले यहाँ इकोनोमिक्स जोडेँ। इकोनोमिक्समा डिमान्ड र सप्लाई फङ्सन बढी युज हुन्छ। सिम्पल सुरुमा चाहिँ linear demand function, linear supply function भन्छ। अनि त्यहाँनिर डिमान्ड फङ्सनको स्लोप चाहिँ अलवेज नेगेटिभ, सप्लाई फङ्सनको स्लोप अलवेज पोजिटिभ लेखेको हुन्छ नि, त्यो चाहिँ यसैबाट थाहा भइहाल्छ। जस्तै हामीहरूले जसले इकोनोमिक्स पढेर आएको छ, म यहाँनिर एउटा डिमान्ड र सप्लाईको सिम्पल पढिसकेका विद्यार्थीहरूको लागि भनेर एउटा सानो फिगर यहाँ देखाउँदैछु। जस्तै यक्स एक्सिस, वाइ एक्सिस अनि यो डिमान्ड सप्लाई। यहाँ हेर्नु त, जसलाई मैले यो डिमान्ड एबी लेखेको छु नि अहिले लाइन, यो एबाट बीमा गएको लाइन चाहिँ हामीहरूले हेर्ने हो भने लेफ्ट टु राइट हेर्नु त, लेफ्ट टु राइट हेर्दाखेरि यो डिक्रिजिङ माथिबाट तल गएको छ नि त, त्यो भएर डिमान्डको स्लोप अलवेज नेगेटिभ, त्यसरी पनि एउटा बुझ्न सकियो। अर्को चाहिँ सप्लाई यो जुन छ, यसको नाम मैले अहिले यहाँ सिडी लेख्दैछु। यो चाहिँ हाम्रो के छ, लेफ्ट टु राइट हेर्दाखेरि त इन्क्रिजिङ माथि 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 हुँदै गएको छ, त्यो भएर सप्लाईको स्लोप चाहिँ अलवेज पोजिटिभ। डिक्रिजिङ छ भने नेगेटिभ स्लोप, इन्क्रिजिङ छ भने पोजिटिभ स्लोप। अब अहिले रियल हामीहरूले चाहिँ यहाँनिर अब यो इकोनोमिक्समा पनि यसको कन्सेप्ट युज हुन्छ भनेर मैले यहाँ फर कन्सेप्ट लेखेको हो। अब यसमा म्याथमेटिक्समै चाहिँ हामीहरूले डिफिनेसन हेर्ने हो भने इन्क्रिजिङ फङ्सनको लागि यहाँ हेर्नु त, a function y equal to fx is said to be increasing at x is equal to a if f dash of a equals greater 0, f dash of a चाहिँ पोजिटिभ हुनुपर्छ। ड्यास भनेको डेरिभेटिभ है। फङ्सनको डेरिभेटिभमा यक्सको भ्यालु ए भनेको चाहिँ रियल क्वेसनमा 1 2 3 4 1/2 0 जति दिन्छ नि, त्यसलाई फर्स्ट डेरिभेटिभमा लगेर राख्ने, ड्यास भनेको डेरिभेटिभको नोटेसन हो। यदि त्यो पोजिटिभ आयो भने यो ड्यास चाहिँ इन्क्रिजिङ होइन ल, यो डेरिभेटिभलाई चाहिँ इन्क्रिजिङ भनेको होइन नि, रियल क्वेसनलाई चाहिँ इन्क्रिजिङ भनेको। रियल क्वेसन भनेको हाम्रो जुन फङ्सन छ त्यो फङ्सन चाहिँ के हुन्छ, इन्क्रिजिङ हुन्छ। हामीहरूले यो के देख्छौँ भन्दा विद्यार्थीहरूले लेख्दाखेरि यहाँसम्मको स्टेप पनि राइट हुन्छ। जस्तै यक्सको भ्यालु ए उसले फर्स्ट डेरिभेटिभमा लगेर राखेको पनि हुन्छ, अनि पोजिटिभ पनि आउँछ। अनि पोजिटिभ आइसकेपछि अब कन्क्लुजन लेख्दाखेरि पोजिटिभ आयो नि, so the function is increasing। Function भनेको ओरिजिनल क्वेसनलाई भनेको, तर के र के लेखेको हुन्छ? So f dash of a, f dash भनेको डेरिभेटिभलाई चाहिँ increasing at x is equal to a लेखिराखेको हुन्छ। डेरिभेटिभले चाहिँ आइडिया दिन्छ। डेरिभेटिभ पोजिटिभ आयो भने, फर्स्ट डेरिभेटिभ पोजिटिभ आयो यक्सको कुनै मानमा भने रियल ओरिजिनल क्वेसन चाहिँ हाम्रो के हुन्छ? इन्क्रिजिङ हुन्छ at that particular point of x। Similarly, यो डिक्रिजिङ फङ्सन भनेको a function y equal to fx is said to be decreasing at x equals to a if f dash of a negative। यो भनेको यक्सको भ्यालु, अहिले मैले यो हामीहरूले डिफिनेसनमा चाहिँ नोटेसन प्रयोग गर्छौँ, त्यो भएर x is equal to a लेखेको छु। यक्सको भ्यालु फर्स्ट डेरिभेटिभमा राख्दा नेगेटिभ आयो भने ओरिजिनल क्वेसन जुन छ नि, y is equal to fx हो, यो फङ्सन चाहिँ के हुन्छ? डिक्रिजिङ हुन्छ। अब हामीहरूले सम्झिनु पर्ने कुरा चाहिँ के छ त भन्दा यो इन्क्रिजिङ र डिक्रिजिङ कसले छुट्याउँछ? फर्स्ट डेरिभेटिभले छुट्याउँछ। फर्स्ट डेरिभेटिभमा यक्सको भ्यालु राख्दा, मैले यक्स भन्ने कारण चाहिँ हाम्रो क्वेसन यक्स वाइबाटै हुन्छ। फेरि इकोनोमिक्समा यही क्वेसन चाहिँ प्राइस र क्वान्टिटी हुन्छ, त्यतिखेर मात्रै त्यही क्युको भ्यालु भन्नुपर्छ। अहिले त्यसलाई मैले यहाँनिर राखिनँ, यो बेसिक म्याथको पार्ट भएकोले गर्दा यता हाम्रो यक्स वाइबाटै भन्दैछु। यक्सको भ्यालु फर्स्ट डेरिभेटिभमा राख्दा पोजिटिभ आयो भने फङ्सन भनेको ओरिजिनल क्वेसन चाहिँ इन्क्रिजिङ हुन्छ। यक्सको भ्यालु फर्स्ट डेरिभेटिभमा राख्दा नेगेटिभ आयो भने चाहिँ यो फङ्सन भनेको रियल सुरुको हाम्रो जुन क्वेसन हुन्छ नि, हो, त्यो क्वेसन चाहिँ डिक्रिजिङ हुन्छ। नेगेटिभ आउँदा डिक्रिजिङ, पोजिटिभ आउँदा इन्क्रिजिङ, तर क्वेसनलाई भनेको होइन है। क्वेसन चाहिँ इन्क्रिजिङ डिक्रिजिङ हो, डेरिभेटिभ चाहिँ पोजिटिभ र नेगेटिभ हेर्नुपर्छ। डेरिभेटिभको पोजिटिभ र नेगेटिभले फङ्सनको इन्क्रिजिङ र डिक्रिजिङ छुट्याउँछ। यहाँनिर चाहिँ यति बुझ्नु पर्यो इन्क्रिजिङ र डिक्रिजिङको सन्दर्भमा। अब सेकेन्ड पार्टमा मैले अघि कन्सेप्ट चाहिँ इन्क्रिजिङ र डिक्रिजिङ डाइरेक्ट ग्राफमा के गरी चिन्ने भन्दा, यदि लिनियर हाम्रो चाहिँ स्ट्रेट लाइनको कुरा छ भने लेफ्ट टु राइट हेर्ने। लेफ्ट टु राइट हेर्दाखेरि यदि त्यो हामीहरूले चाहिँ बढेको फिल गर्छौँ, तलबाट माथि यसरी बढ्दै गएको फिल गर्छौँ भने त्यतिखेर चाहिँ इन्क्रिजिङ हुन्छ। अनि लेफ्ट टु राइट हेर्दाखेरि डिक्रिजिङ, तल आएको देखिन्छ, घट्दै घट्दै तल गएको देखिन्छ भने त्यतिखेर चाहिँ यो हाम्रो डिक्रिजिङ हुन्छ। इन्क्रिजिङ र डिक्रिजिङ चाहिँ त्यत्तिकै ग्राफै पेपरमा हेर्ने बित्तिकै पनि हामी चिन्न सक्छौँ। यो चाहिँ यसले आइडिया चाहिँ फेरि यो डिरेक्सन चाहिँ ख्याल गर्नुपर्छ। डिरेक्सन भनेको लेफ्ट टु राइट है। लेफ्ट टु राइट सम्झ्यो भने यसले हामीहरूलाई हेर्ने बित्तिकै लिनियर भनेको स्ट्रेट लाइनको केसमा चाहिँ इन्क्रिजिङ र डिक्रिजिङ छुट्याउन सकिन्छ है। अनि यो कन्सेप्ट चाहिँ धेरै हाम्रो डिमान्ड सप्लाईमा, इकोनोमिक्सको लिनियर डिमान्ड फङ्सन र लिनियर सप्लाई फङ्सनमा युज भएको देखिन्छ। सजिलो हुन्छ त्यहाँनिर। हामीहरूले पछि इकोनोमिक्समा त यो फिगरबाट हामी सिएसपिएसहरू पनि गर्छौँ। त्यो कुरालाई पनि मैले कनेक्सन गर्छु नै। जब हामीहरूले यो बिबिए बिबिएम फर्स्ट सेमिस्टरको क्वेसन र बिबिएसको इकोनोमिक्समा जुन नुमेरिकल पार्ट छ, 11 12को पनि इकोनोमिक्समा भएको नुमेरिकल पार्टहरूमा, बिजनेस म्याथहरूमा कन्ज्युमर सरप्लस, प्रड्युसर सरप्लसको कन्सेप्ट पनि यसैले कभर गरेको हुन्छ है। यो इन्क्रिजिङ र डिक्रिजिङको आइडियाबाट हामीहरूले त्यहाँ लगेर पनि यसलाई जोड्न सक्छौँ। म्याथमेटिक्सको भए त हामीहरूले प्योर म्याथमा पढेको डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबल जुन यक्स why छ, त्यही कुरालाई हामीहरूले इकोनोमिक्समा चाहिँ प्राइस र क्वान्टिटी भनेर मिलाइएको हुन्छ। जस्तै हाम्रो यक्स एक्सिसमा चाहिँ यक्सलाई जहिले यक्स एक्सिसमा राख्छौँ, वाइको भ्यालुलाई वाइ कोअर्डिनेटलाई वाइ एक्सिसमा राख्छौँ नि। इकोनोमिक्समा चाहिँ क्वान्टिटीलाई अलङ यक्स एक्सिस गरेको हुन्छ, प्राइसलाई अलङ why axis गरेको हुन्छ। यसले हामीहरूलाई धेरै नै इकोनोमिक्सको नुमेरिकल प्रोब्लमहरू, लिनियर डिमान्ड र लिनियर सप्लाईसँग रिलेटेड क्वेसनहरू चाहिँ सल्भ गर्न एकदमै सपोर्ट गर्छ। म्याथमेटिक्समा यही कन्सेप्ट नै, म्याथमेटिक्सको यही कन्सेप्ट नै उता पनि युज भएको छ। अब मैले फेरि यहाँनिर अलिकति अगाडि बढाउन चाहेँ। इन्क्रिजिङ डिक्रिजिङ फङ्सन अब प्रोब्लममा है, अघि मैले के भने, फर्स्ट डेरिभेटिभ यदि पोजिटिभ आयो भने फङ्सन इन्क्रिजिङ हुन्छ, फर्स्ट डेरिभेटिभ नेगेटिभ आयो भने फङ्सन डिक्रिजिङ हुन्छ। यही कुरालाई अब नुमेरिकल प्रोब्लमसँग जोडेर मैले यहाँनिर एउटा एक्जाम्पल देखाउँदैछु। जस्तै यहाँ हेर्नु त, एउटा example, fx equals to function of x equal to 15x square minus 14x plus 7 छ। यसको डेरिभेटिभ गरौँ ल। डेरिभेटिभ गर्दा यक्स स्क्वायरको 2x हुन्छ, त्यो भएर यो 30x, यक्सको डेरिभेटिभ 1 14, अनि 7 कन्सट्यान्टको डेरिभेटिभ 0, यो हेर्नै परेन, 0 भइहाल्यो। अब मैले यो आफूले बनाएको एक्जाम्पल हो, त्यो भएर यक्स is equal to 1 मा के हुन्छ भनेर हेर्दैछु। यक्स is equal to 1 मा फर्स्ट डेरिभेटिभमा ड्यास यो एफ ड्यास यक्समा लगेर राख्दा 30 into 1 minus 14 16 positive आयो। पोजिटिभ आयो भने यो जुन हाम्रो यहाँ पोजिटिभ छ, पोजिटिभ छ नि त्यहाँनिर, अब यो पोजिटिभ आएपछि, रिजल्ट पोजिटिभ आएपछि हामी म्याथमेटिक्समा चाहिँ यो एरो यसो अपवर्ड गर्छौँ नि, यसलाई चाहिँ हामी इन्क्रिजिङ भन्छौँ। अनि मैले सर्टकटको लागि म यहाँ बोल्दैछु त्यो कुरालाई। पोजिटिभ आयो, त्यो भएर फङ्सन भनेको यो क्वेसन चाहिँ इन्क्रिजिङ हुन्छ, इन्क्रिजिङ हुन्छ एट यक्स is equal to 1 मा भन्ने मिनिङ लाग्यो। अर्को मैले फेरि अर्को आफैले एउटा पोइन्ट लिएँ, यक्स is equal to 0 मा के हुन्छ? यक्स इक्वल टु 0 मा एफ ड्यास यक्स जुन छ 30 इन्टु 0 माइनस 14, यसको रिजल्ट 30 0 भइहाल्यो, माइनस 14 नेगेटिभ आयो। मैले यहाँ बुझाउनलाई यहाँ डाउनवर्ड एरो राखेको छु नि यहाँनिर। हो, यो डाउनवर्ड एरो भनेको मिनिङ चाहिँ म्याथमेटिक्समा हुन्छ फङ्सन डिक्रिजिङ भयो। फङ्सन भनेको यो क्वेसन है, यक्स is equal to 0 मा यसको मिनिङ चाहिँ त्यो भयो। र यो अहिले जुन मैले यहाँ इन्क्रिजिङ छ कि डिक्रिजिङ छ कि भनेर x is equal to 1, x is equal to 0 लेखेँ नि, हो, यो चाहिँ यता हाम्रो 11 क्लासको म्याथमेटिक्समा 11 क्लाससँग रिलेटेड हो, तर यसले चाहिँ हामीहरूलाई ब्याचलर लेभलको इन्क्रिजिङ डिक्रिजिङमा पनि सपोर्टै गर्छ। अनि यो चाहिँ त्यहाँनिर अब्जेक्टिभ क्वेसनमा आउँछ। अब्जेक्टिभ क्वेसनमा के गरी आउँछ भन्दा यो फङ्सनको नाम मैले यहाँ नाम लेखे जस्तै एउटा कुनै नाम आउँछ, सपोज यही आयो ल सपोज है। अनि यो क्वेसन चाहिँ के लेखेको हुन्छ भने is the function increasing at x equal to 1 what गर्छ होइन। अब त्यहाँनिर अप्सनहरू हामीहरूलाई दिएको हुन्छ एउटा, यो प्रब्लम सल्भमा टेस्ट गर भनेर त्यो रिटर्नमा पनि ग्रुप बीमा जुन क्वेसन आउँछ, test the function is increasing at x is equal to 1 or not, यो तरिकाले सोध्न मिल्यो। अर्को चाहिँ यो फङ्सन दिएर the function is increasing at भनेर अप्सनहरू है, x is equal to a, x is equal to 0, x is equal to minus 1, x is equal to minus 2, चारवटा अप्सन राख्छ। हामीहरूले चेक गर्ने भनेको के रहेछ त भन्दा फङ्सनको फर्स्ट डेरिभेटिभ निकाल्ने अनि त्यहाँ अप्सनमा देखिएका पोइन्टहरूलाई लिएर फर्स्ट डेरिभेटिभमा हेर्ने। त्यो चाहिँ हामीहरूले कस्तो भने माइन्डमै पनि क्यालकुलेट गर्न सक्छौँ। यो चाहिँ सिम्पल खालको क्वेसन हुन्छ अनि यसलाई चाहिँ पुरै एकदमै लामो रफ गर्ने त्यस्तो खालको केसहरू बन्दैन। यहाँनिर चाहिँ हामीहरूले के गर्न सक्छौँ भने सिम्पल हुन्छ, यसरी ओरल्ली पनि हामी क्यालकुलेट गर्न सक्छौँ। हाम्रो ध्यान केमा हुन्छ भन्दा यदि इन्क्रिजिङ एक्जाममा सोधेको रहेछ भने हामीहरूले पोजिटिभ आउँछ कि आउँदैन गिभन पोइन्ट राख्दाखेरि भनेर विचार गर्ने हो। जुन पोइन्टमा पोजिटिभ आउँछ त्यसले इन्क्रिजिङ दिन्छ भन्ने त्यसैलाई टिक लगाइदिने। यो चाहिँ हाम्रो अब्जेक्टिभ क्वेसनसँग रिलेटेड यो पार्ट हो है। अब यही इन्क्रिजिङ र डिक्रिजिङको यो जुन हामीहरूलाई पोइन्ट दिएर यही इन्क्रिजिङ डिक्रिजिङ के हो चेक गर भनेर जुन मैले यहाँ एउटा एक्जाम्पल राखेँ नि, यस्तै ठ्याक्कै सेम क्वेसन केमा आउँछ भने अलिकति थोरै मार्क्स बढाएर इन्टरभल कुन हो चिन भन्छ है क्वेसनले। त्यो क्वेसन चाहिँ यो स्टाइलको हुन्छ। यहाँ हेर्नु त, मैले एउटा क्वेसन देखाउँदैछु है। इन्टरभलको क्वेसन चाहिँ find the intervals in which the function fx equals to x square minus 2x plus 5 is increasing or decreasing। यो के भनेको भने यो फङ्सन इन्क्रिजिङ छ कि डिक्रिजिङ छ कुन इन्टरभलमा, त्यो इन्टरभल पत्ता लगाऊ, त्यस्तो इन्टरभल पत्ता लगाऊ जसमा फङ्सन इन्क्रिजिङ हुन्छ कि डिक्रिजिङ हुन्छ चिन भनेको यो क्वेसनले। यसले चाहिँ हामीहरूलाई इन्टरभल एन्सर मागेको हो। अब इन्टरभल कस्तो इन्टरभल भन्दा फङ्सन इन्क्रिजिङ र डिक्रिजिङ हुने। अनि यसको भर्खरै इन्क्रिजिङ र डिक्रिजिङको कन्सेप्ट के छ भन्दा फर्स्ट डेरिभेटिभ पोजिटिभ आयो भने इन्क्रिजिङ हुन्छ, फर्स्ट डेरिभेटिभ नेगेटिभ आयो भने डिक्रिजिङ हुन्छ। यति चाहिँ सम्झिनु पर्यो ल। Positive increasing, negative decreasing, को पोजिटिभ को नेगेटिभ भन्दा फर्स्ट डेरिभेटिभ है। अब मैले यो क्वेसन जुन छ यो क्वेसन यहाँ लिँदैछु। यो क्वेसन छ fx equals to x square minus 2x plus 5। यसको मैले डेरिभेटिभ निकालेको है, एफ ड्यास एक्स। यो भयो 2x minus 2, 5को डेरिभेटिभ 0, त्यता गइन। अब यहाँनिर taking f dash of x equals to 0। अब यसलाई म अलिकति बोर्डलाई मिलाउँदैछु। ल यतिमा लगेँ है, एफ ड्यास एक्स क्यालकुलेट गरेको छु। अब यसमा एफ ड्यास एक्सको भ्यालु राखौँ। ल मैले यसको यो एफ ड्यास एक्सको भ्यालु यहाँ लेखेँ है त, minus 2 equals to 0 or 2x equals to 2 or x equals to 2 by 2, therefore x equals to 1। अब यो जुन x equals to 1 आयो नि, यसमा हामीहरूले के गर्छौँ भन्दा यो फङ्सनको फर्स्ट डेरिभेटिभलाई 0 लिँदा यसले दिएको जुन x equal to 1 भनेको यक्सको त एउटा भ्यालु दियो। यक्सको एउटा भ्यालु दिनुको मतलब के हो भने पोसिबल इन्टरभलहरू हामीहरूले कन्सेप्ट के गरी लिन्छौँ भन्दा यो जुन मैले एकछिनको लागि मेरो जुन यो पेन छ नि, यो पेनलाई मैले एक ठाउँमा काटेँ भने, एक ठाउँमा यसलाई काटेँ भने यो दुई टुक्रा बन्छ। यही कन्सेप्ट यहाँ युज गर्न सकिन्छ। जस्तै यक्स इक्वल टु कति आयो, 1 आयो। 1 आएको मतलब एउटा आयो है त। यक्सको मान कतिवटा आयो, एउटा आयो। एउटा मान आयो भने इन्टरभलहरू कतिवटा हुन्छ, दुईवटा हुन्छ। अब त्यो इन्टरभललाई हामीहरूले एक्जाममा पेन्सिल लगेकै हुन्छ, साइडमा यसरी यो लाइन तानिदिने, यहाँनिर कतै एकतिर x is equal to 1 mark गर्ने। अब यो साइडको 1 भन्दा लेफ्ट साइडको इन्टरभलको नाम हुन्छ माइनस इन्फिनिटी कमा 1। लेफ्टको नम्बरहरू 1बाट लेफ्टतिर जाँदा जति जति हामी नम्बर सिस्टममा लेफ्टतिर जान्छौँ नि त्यति नम्बर सानो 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 हुँदै जान्छ। त्यो भएर कसरी लेखिन्छ भन्दा 1को लेफ्ट के के त भन्दाखेरि अहिले मैले डेसिमलको कुरा गरिनँ, 0, -1, -2, -3, -4 कति लेफ्टसम्म जाने है। त्यो भएर मैले यहाँनिर नोटेसन के राखेँ, माइनस इन्फिनिटी, लेफ्टको सबैभन्दा सानो यतापट्टिको सबभन्दा यता माइनस हुँदै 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 कहाँ पुगिन्छ, माइनस इन्फिनिटीमा। सिमिलरली यो डिरेक्सनमा जाँदा यो इन्टरभलको नाम हुन्छ 1 टु प्लस इन्फिनिटी। अब हामीहरूलाई यहाँ के चाहिएको छ भने क्वेसन त हाम्रो के हो, इन्टरभल पत्ता लगाऊ भन्ने क्वेसन हो। एकछिन है, म यहाँ क्वेसन देखाउँदैछु। Find the intervals. अब इन्टरभल्स अहिले चाहिँ यो दुईटा जुन इन्टरभल देखाएँ यो त पोसिबल इन्टरभल, यक्सको भ्यालु एउटा आएको कारणले गर्दा दुईवटा इन्टरभल बन्छ। अब मैले यस पछाडि यहाँ के लेख्छु, the possible intervals are minus infinity comma 1 and 1 comma plus infinity. यो पोसिबल इन्टरभल भयो। तर हामीहरूलाई चाहिँ के चाहिएको छ भन्दा अब यो दुईवटा इन्टरभल पोसिबल मात्रै हो, मैले अहिले यसलाई एन्सर भनेको छुइनँ। अब यो इन्टरभलमा फङ्सन इन्क्रिजिङ हुन्छ कि डिक्रिजिङ हुन्छ चिन्नुपर्ने छ। सिमिलरली यो इन्टरभलमा पनि फङ्सन इन्क्रिजिङ हुन्छ कि डिक्रिजिङ हुन्छ चिन्नुपर्ने छ। अब एउटा इन्टरभलभित्र कतिवटा पोइन्ट हुन्छ त भन्दा इन्फाइनाइटली मेनी पोइन्ट हुने भइसकेपछि हामीहरूले आफूलाई सजिलो लाग्ने सिम्पल एउटा पोइन्ट सम्झिँदा पुग्छ। त्यो चाहिँ हामीहरूले मैले यहाँ सम्झिँदा भनेको छु नि, त्यो यहाँ चेक गरेर देखाउनु पर्दैन, तर डिस्कस गर्दा कन्भिन्स चाहिँ हुनुपर्छ। म यहाँ एउटा देखाउँछु, यहाँनिर पोइन्ट देखाउँदैछु है। ल अब यो माइनस इन्फिनिटीदेखि 1 भित्रको यहीँ माथि बोर्डमा यतापट्टिको 1देखि माइनस इन्फिनिटीदेखि 1 भनेको यो साइड हो नि त, हाम्रो लेफ्ट साइड हो। लेफ्ट साइडको कुनै एउटा नम्बर यत्तिकै पनि भन्न मिल्छ। यतापट्टिको हाम्रो यो नम्बर हुन्छ, यो नम्बर त 1 भन्दा सानो हुन्छ।
मैले सजिलोको लागि जिरो सम्झेँ, जिरो सम्झेको मात्रै छु ल, जिरो यहाँ लिएको देखाउनु पर्दैन, जिरो सम्झिनु। त्यो जिरो सम्झिँदा जुन यो हाम्रो डेरिभेटिभ आएको छ नि एफ ड्यास एक्स, हेर्नु त यक्सको ठाउँमा जिरो राख्यो भने के हुन्छ, यो चाहिँ माइन्डमै क्यालकुलेट गर्ने नत्र साइडमा यसो लाइन तान्ने, रफ चेक गर्न पनि मिल्छ। एकछिन सम्झिने ल, जिरो लिएको सम्झेँ मैले, 2 इन्टु 0 माइनस 2 गर्दा माइनस 2 आउँछ, मतलब नेगेटिभ आउँछ। अब मैले जिरो लिएँ नि, यो वानभन्दा सानो नम्बर जिरो भने अब तपाईँहरूलाई के लाग्न सक्छ, वानभन्दा सानो त माइनस वान पनि त हो नि, ओके ल माइनस वानै सम्झ्यौँ। 2 इन्टु माइनस वान गऱ्यो भने माइनस टू आउँछ, अनि फेरि माइनस टूले गर्दा यो हुन्छ माइनस फोर, त्यहाँ पनि नेगेटिभै आयो। यसको मिनिङ के हो भने यो इन्टरभलभित्रको हरेक पोइन्टमा, जुन पोइन्ट सम्झे पनि हुन्छ, हरेक पोइन्टमा यो क्वेसनको जुन फर्स्ट डेरिभेटिभ छ एफ ड्यास एक्स, यसले जहिले पनि नेगेटिभै भ्यालु दिँदो रहेछ। त्यो भएर अघि भर्खर मैले यहाँनिर डिस्कस गरेको कुरा के थियो भन्दा, यदि डेरिभेटिभ नेगेटिभ हुन्छ भने, फङ्सन चाहिँ डिक्रिजिङ हुन्छ। अघिको एक्जाम्पल चाहिँ पोइन्टबाट थियो, x is equal to 1 0 यसरी पार्टिकुलर पोइन्ट लिएको थियो। अहिले चाहिँ हामीले इन्टरभलबाट जाने भएकोले गर्दा मैले यो लिएको जिरो भन्ने एक्जाम्पल चाहिँ कन्भिन्स गर्न, बुझाउनको लागि लिएको एक्जाम्पल हो। अब हाम्रो लेखाइ चाहिँ कस्तो हुन्छ भन्दा पोसिबल इन्टरभल भयो नि, अब हाम्रो लेखाइ चाहिँ यसरी लेख्नुपर्छ है। अब यसको पहिलो एन्सर यसरी लेखिन्छ, since f dash of x, अब यो जिरोमा नेगेटिभ आयो नि त, लेस जिरो, म्याथमेटिक्समा लेस जिरो भनेको negative, for all x belongs to minus infinity comma one, minus infinity र वान भित्रको अल यक्स भनेको जे जे नम्बर आफूलाई सम्झिन मन लागेको छ नि सबै नम्बरहरूमा यो first derivative f dash x negative आउँछ भनेर लेखेको। अब नेगेटिभ आयो भने अघि भर्खरै पनि हामीले डिस्कस गरेका छौँ, नेगेटिभ आयो भने फर्स्ट डेरिभेटिभ नेगेटिभ आयो भने के हुन्छ भन्दा सो the function है, सो the function is negative आयो नि त, डिक्रिजिङ अन कुन इन्टरभलमा माइनस इन्फिनिटी कमा वान। अब यही कन्सेप्ट अहिले मैले के भने भन्दा यो इन्टरभलको एउटा पोइन्ट सम्झिने, त्यो पोइन्टमा फर्स्ट डेरिभेटिभ के हुन्छ हेर्ने, मेन्टल्ली क्यालकुलेट गर्न सकिन्छ, यसमा अप्ठ्यारो छैन, सिम्पल हुन्छ। सिमिलरली त्यही कन्सेप्ट यहाँ लगाउँ है त। अब बाँकी रहेको अर्को इन्टरभल छोड्न मिल्दैन, यो इन्टरभलमा के हुन्छ त्यो पनि लेख्नुपर्छ। अब यो इन्टरभलमा के हुन्छ भन्नको लागि चाहिँ सुरुमा हामीहरूले वानभन्दा ठुलो भनेको वानको राइटपट्टिको कुनै पनि एउटा नम्बर सम्झिने, सम्झिँदा भर्सक लिने नम्बर भनेको चाहिँ लिएको देखाउनु चाहिँ पर्दैन, लिने नम्बर भनेको आफूले लिने नम्बर जहिले पनि सानो पनि होस् सजिलो पनि होस्। डेसिमलमा किन जानु पर्यो, डेसिमल लिन पाइँदैन भन्न होइन, डेसिमल लिन पनि पाइन्छ, तर वानभन्दा ठुलो नम्बर दाहिने राइट ह्यान्डपट्टिको नम्बर के हुन्छ, मैले सजिलोको लागि टू भने, तपाईँहरूले यसको मैले टू एक्जाम्पल सम्झिरहेको छु, तपाईँहरूले थ्री सम्झिन पाउनुहुन्छ, कोही अर्को विद्यार्थीले फोर सम्झियो भयो, अर्कोले फाइभ सम्झियो भयो, जति पनि ओके है, खालि वानबाट राइटपट्टि जाने भन्ने मात्रै हो। मैले अहिले टू सम्झेँ, टू सम्झिँदा फेरि पनि यो हाम्रो जुन यहाँ छ नि डेरिभेटिभ, यो टर्म फर्स्ट डेरिभेटिभ यक्सको ठाउँमा टू राख्नु त टू टू जा फोर, फोर माइनस टू भनेको टू, पोजिटिभ आउँछ, यत्तिकै ओरल्ली थाहा हुन्छ पोजिटिभ आउँछ। मैले टू भन्दा थ्री किन नभनेको भन्ने लाग्छ नि त, अब थ्री नै पनि गेस गरौँ ल। यहाँ कसैले थ्री सम्झ्यो भने उसले के बुझ्छ, 2 into 3 6, 6 minus 2 गऱ्यो भने पोजिटिभ फोर नै आउने भयो, पोजिटिभै आयो, फोरसँग मतलब भएन हामीलाई, पोजिटिभ आयो भनेपछि वानबाट राइटतिर जुनसुकै नम्बर सम्झिए पनि फर्स्ट डेरिभेटिभ के हुन्छ, पोजिटिभ हुन्छ। अनि अगाडिको एउटा इक्जाम्पलमा के देखाएको छु, पोजिटिभ हुन्छ, फर्स्ट डेरिभेटिभ पोजिटिभ हुन्छ भने फङ्सन त इन्क्रिजिङ हुन्छ। अब हामीहरूले अहिले मैले लिएको जुन 2 3 भन्ने नम्बरहरू बोलिरहेको छु नि, लिइरहेको छु नि, त्यो नम्बर त यो इन्टरभलभित्रबाट लिएको छु। त्यो भएर अबको लेखाइ चाहिँ यहीँनिर अबको हाम्रो लेखाइ कस्तो हुन्छ भन्दा यो जानिसकेपछि यही कुरा यहाँ थपिदिने मात्रै हो। यहाँ मैले अहिले जे लेखेँ त्यही अल्सो, एकछिन है, यहाँ लेख्दैछु, Also first derivative positive आयो for all x belongs to 1 comma plus infinity, उतापट्टिको यो इन्टरभलमा। So the function is increasing on the interval 1 comma plus infinity। ल, अब दुईटा क्वेसनलाई कम्पेयर गर्नु। अहिले मैले देखाएको दुईटा एक्जाम्पललाई, दुइटै क्वेसन इन्क्रिजिङ र डिक्रिजिङसँग रिलेटेड छ। एउटा क्वेसन चाहिँ यक्सको पार्टिकुलर भ्यालुज दिएको छ, दिएको एक्जाम्पल लिएको मैले, यक्सको भ्यालु 1 र 0। अनि अर्को क्वेसन चाहिँ मैले कस्तो लिएँ भन्दा फङ्सन लिएको छु, इन्टरभल पत्ता लगाउनुहोस्। इन्टरभल पनि कस्तो इन्टरभल, फङ्सन इन्क्रिजिङ हुने कि डिक्रिजिङ हुने। अब इन्टरभल पत्ता लगाउने केसमा चाहिँ अलिकति क्यालकुलेसनको स्टेपहरू बढेको हुन्छ। कन्सेप्ट चाहिँ मेन कन्सेप्ट भनेको फर्स्ट डेरिभेटिभ पोजिटिभ छ भने फङ्सन इन्क्रिजिङ हुन्छ, फर्स्ट डेरिभेटिभ नेगेटिभ छ भने फङ्सन डिक्रिजिङ नै हुन्छ। कन्सेप्ट चाहिँ एउटै छ। इन्टरभलले अलिकति टाइम कहाँनिर लियो भन्दा जुन हामीले फर्स्ट डेरिभेटिभ गऱ्यौँ नि, हो त्यो first derivative equals to 0 भन्छ, त्यो चाहिँ हाम्रो स्टेसनरी पोइन्ट पत्ता लगाएको। त्यो फर्स्ट डेरिभेटिभ 0 लिँदा जुन यक्सको भ्यालु आउँछ, त्यो यक्सको भ्यालु एउटा आयो भने इन्टरभलहरू दुईवटा हुन्छ, यक्सको भ्यालु दुईवटा आयो भने इन्टरभलहरू तिनवटा हुन्छ। यही अर्डरमा बढ्दै जान्छ। मैले यक्सको दुईवटा भ्यालु हुँदा इन्टरभल तिनवटा, यक्सको एउटा भ्यालु आयो भने इन्टरभलहरू दुईवटा। के भनेको भने एकदम सजिलो छ एक्जाम्पल। यो मेरो डट पेनलाई यो एउटा भ्यालु आउनु भनेको एक ठाउँमा काटियो भने दुई टुक्रा बन्छ, इन्टरभल दुईवटा। मैले दुईवटा अलग अलग ठाउँमा यसलाई काटेँ भने यो तिन टुक्रा बन्छ। त्यो भएर यक्सको दुईवटा भ्यालुहरू आयो भने इन्टरभलहरू तिनवटा हुन्छ। अलिकति त्यो चाहिँ अब यही काम चाहिँ यही हो, तर हाम्रो स्टेपहरू अलिकति बढ्दै जान्छ। कति बेला यक्सको भ्यालु 2, 3 यस्तो दुईवटा तिनवटा आउँदै गयो भने है। अहिले मैले एउटा सिम्पल एक्जाम्पल, सिम्पल एउटा क्वेसन के लिएँ भने यक्सको एउटा भ्यालु आउने गरेको एक्जाम्पल लिएको थिएँ। यो त हाम्रो इन्क्रिजिङ र डिक्रिजिङ भित्र भएको दुईवटा क्वेसनहरू, एउटा यक्सको स्पेसिफिक पोइन्ट दिएको हुन्छ, इन्क्रिजिङ छ कि डिक्रिजिङ छ त्यो पोइन्टमा छुट्याउ। अर्को पोइन्ट दिएको हुँदैन, फङ्सन दिएको हुन्छ, फङ्सन चाहिँ इन्क्रिजिङ छ कि डिक्रिजिङ छ, त्यो इन्क्रिजिङ र डिक्रिजिङ हुने इन्टरभल पत्ता लगाऊ। एउटामा पोइन्ट दिएको हुन्छ, एउटामा इन्टरभल पत्ता लगाउनु पर्ने। यो दुईवटा क्वेसनहरू इन्क्रिजिङ र डिक्रिजिङसँग रिलेटेड। यो दुई मध्ये फर्स्ट एक्जाम्पल चाहिँ अब्जेक्टिभसँग रिलेटेड, अब्जेक्टिभ भनेको 1 mark related. Second example, second question यहाँ डिस्कस गरेको क्वेसन चाहिँ ग्रुप बीको 2 मार्क्समा, 2.5 मार्क्समा, 3 मार्क्समा यस्तो राखेर जोड्न मिल्ने क्वेसन हो। तर यो सबै क्वेसनहरू चाहिँ हामीहरूलाई अब्जेक्टिभबाट पनि आउन सक्छ। अब यसैको यही इन्क्रिजिङ डिक्रिजिङको कन्सेप्ट फेरि हामीहरूसँग यही स्टेपबाट अगाडि बढ्दै जाँदाखेरि यो पोइन्ट अफ इन्फ्लेक्सन, मेक्सिमा मिनिमामा लगेर पनि फेरि यही स्टेपहरू हामीहरूले दोहोऱ्याउनु पर्ने हुन्छ। अब म यसैलाई यही टपिकलाई अगाडि बढाउँदैछु। यो अगाडि बढाउने क्रममा चाहिँ अब म एउटा सानो मेक्सिमा मिनिमा तर सानो क्लिप सानो क्वेसनहरू, त्यो पनि कुन चाहिँ भन्दाखेरि क्वाड्राटिकको लिँदैछु। ल, क्वाड्राटिकको चाहिँ मेक्सिमा मिनिमा एकदमै छिटो एन्सर आउँछ क्वाड्राटिकको। क्वाड्राटिकमा चाहिँ हामीहरूले डेरिभेटिभै युज नगरिकन पनि मेक्सिमा मिनिमा पत्ता लगाउन सक्छौँ। तर फङ्सन क्युबिक छ, बाई क्वाड्राटिक छ भने त्यस्तो बेलामा चाहिँ फेरि क्वाड्राटिकको कन्सेप्टले काम गर्दैन। त्यहाँनिर चाहिँ हामीहरूले डेरिभेटिभबाटै जानुपर्छ, फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभमा जानुपर्छ। अब म एउटा सानो यहाँ एउटा क्वेसन देखाउँछु। यो मेक्सिमा मिनिमा भनेको यो डेरिभेटिभको यहाँ गरेकै डेरिभेटिभै युज हुन्छ मेक्सिमा मिनिमा, तर क्वाड्राटिकको लागि मात्रै। क्वाड्राटिक भनेको हामीहरूले स्कुलदेखि नै सबै हामी अल्जेब्रासँग फेमिलियर हुन्छौँ। यो हाम्रो 7-8 क्लासदेखि नै पनि छ। Ax square plus bx plus c equals to 0 जुन क्वाड्राटिकको मेन स्ट्रक्चर छ, फर्म छ, त्योसँग रिलेटेड क्वेसनमा मेक्सिमा मिनिमा जोड्यो भने एकदमै सिम्पल आइडिया छ। र यो अहिले मैले जुन एउटा सानो एक्जाम्पल लिँदैछु नि, यो चाहिँ फेरि यता बिबिए बिबिएमको फर्स्ट सेमिस्टरमा ठ्याक्कै यही नै क्वेसन छ। यो बेसिक म्याथको क्वेसन पनि हो, 11 12सँग रिलेटेड पनि छ। ल, मैले यो एउटा सानो म्याक्सिमा मिनिमाको, तर कुन चाहिँ लिँदैछु भने एउटा यहाँ देखाउँदैछु है, क्यालकुलेसन देखाउँदैछु। म्याक्सिमा मिनिमाको क्वाड्राटिकलाई चाहिँ लिँदैछु। एउटा एक्जाम्पल यहाँनिर हेर्नु है, म्याक्सिमा मिनिमाको एन्ड मिनिमा, मिनिमम जे लेखे पनि। आजको यो एक्जाम्पल चाहिँ मैले क्वाड्राटिक रिलेटेड एकदमै सिम्पल, यो चाहिँ फर्स्ट सेमिस्टरमा बिबिए र बिबिएममा चाहिँ ग्रुप एमा 2 मार्क्समा चाहिँ यही टाइपको क्वेसनहरू पनि आएको देखेको छु र त्यसैलाई टार्गेट गर्दैछु। अनि यो 11 क्लाससँग रिलेटेड पनि हो। सिम्पल तरिका, डेरिभेटिभ युज नगरिकन पनि बनाउन सकिन्छ भनेको है। म्याक्सिमा मिनिमा क्वाड्राटिक रिलेटेड मैले आफूले यहाँ थपेँ, क्वाड्राटिक रिलेटेड लेखेँ है। जस्तै f x equals to quadratic related म एउटा क्वेसन लिँदैछु, x square plus 5x plus 6, यस्तो एउटा क्वेसन लिएँ। अनि यो क्वेसनको चाहिँ म्याक्सिमम अर मिनिमम भ्यालु के हुन्छ हैन, अनि कति हुन्छ भनेर पनि सोध्न मिल्छ। यसलाई चाहिँ हामीहरूलाई यस्तो लेखेको हुन्छ। यो मैले क्वाड्राटिकसँग रिलेटेड कन्सेप्ट भएकोले गर्दा त्यही अनुसार अगाडि बढाउँदैछु। ल, ए को भ्यालु क्वाड्राटिकमा ax square 1, b equals to 5, c equals to 6। हाम्रो मेन फोकस चाहिँ यसमा हुन्छ, क्वाड्राटिकको लागि मात्रै है। फेरि यो अहिले यहाँनिर यक्स क्युब आयो भने त्यो मैले सिकाउन खोजेको छुइनँ अहिले। यक्स स्क्वायर आयो भने, मतलब क्वाड्राटिक स्ट्रक्चरमा आयो भने यो ए जुन छ नि, हाम्रो ध्यान यसमा जान्छ। यो ए पोजिटिभ कि नेगेटिभ छ त भन्दा पोजिटिभ छ है। अब ए पोजिटिभ छ भने यसको फिगर बनाउँदा जुन हामीले यो 9 10 को अप्सनल म्याथमा पनि छ, क्वाड्राटिकको फिगर विद्यार्थीहरूले त्यहाँदेखि नै पढेर आइसकेको हुन्छ। क्वाड्राटिकको फिगर चाहिँ जम्मा यस्तो हुन्छ कि त ग्राफ ओपन अपवार्ड हुन्छ, यसलाई कन्केभ अपवार्ड पनि लेखेको हुन्छ, कि त ग्राफ ओपन डाउनवार्ड हुन्छ, दुई मध्ये एक हुन्छ। अनि यो चाहिँ हेर्ने बित्तिकै कसरी थाहा हुन्छ, क्वेसन हेर्ने बित्तिकै फिगर कस्तो बन्छ चाहिँ एक्चुअल फिगर चाहिँ हामी बनाउँछौँ नै, ग्राफ पेपरमा बनाउँछौँ अथवा कपीमा पनि आइडिया दिन सकिहाल्छौँ। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि ए को भ्यालु देख्ने बित्तिकै, बी र सी होइन है फेरि, ए को भ्यालु देख्ने बित्तिकै हामी के गर्न सक्छौँ, यो म्याक्सिमम मिनिमम के हुन्छ हेर्ने बित्तिकै भन्न सक्छौँ। जस्तै ए पोजिटिभ छ नि, ए पोजिटिभ छ भने यसको ग्राफ ओपन अपवार्ड हुन्छ, यस्तो ग्राफ आउँछ। बनाउने रियल ग्राफ चाहिँ मैले बनाएको छुइनँ, ए पोजिटिभ हुने बित्तिकै। अनि यदि कुनै पनि ग्राफ चाहिँ ओपन अपवार्ड, यसरी ग्राफ माथि गएको छ, माथिपट्टि चाहिँ ओपन भएको छ भने त्यस्तो फङ्सनमा, त्यस्तो ग्राफमा जहिले पनि मिनिमम भ्यालु एक्जिस्ट गर्छ। ए पोजिटिभ छ, ग्राफ ओपन अपवार्ड हुन्छ, त्यो भएर यसको के हुन्छ, मिनिमम भ्यालु एक्जिस्ट गर्छ। Minimum value exist at vertex, A positive हुँदा। अनि अब हामी के गर्छौँ, यहाँ मेरो लेखाइमा के आयो भने ए पोजिटिभ छ ग्राफ, यो मैले यहाँ ल्याङ्ग्वेज मैले लेखिनँ, यसो फिगर मात्रै देखाएँ। ग्राफ चाहिँ ओपन अपवार्ड हुन्छ र मिनिमम भ्यालु एक्जिस्ट गर्छ। कहाँ गर्छ? एट भर्टेक्समा गर्छ। अब भर्टेक्समा हाम्रो भर्टेक्समा एट भर्टेक्स यक्सको formula minus b by 2a हुन्छ। भर्टेक्समा यक्सको मान कति हुन्छ भन्दा माइनस बी बाई 2a। अब यो चाहिँ फेरि यो पनि हाम्रो 9 10मा युज भएकै फर्मुलामा पर्छ है, माइनस बी टु ए। अब अहिले डेसिमल आयो, केही छैन, 2.5। अब यसपछि यक्सको भ्यालु माइनस 2.5मा यो फङ्सन जुन हाम्रो क्वेसन छ, मैले लिएको इक्जाम्पल जुन क्वाड्राटिक छ, यसको चाहिँ मिनिमम भ्यालु एक्जिस्ट गर्छ भने यसलाई मिनिमम भ्यालु भनेको होइन नि, फेरि यक्सको भ्यालु -2.5मा चाहिँ मिनिमम भ्यालु एक्जिस्ट गर्छ भन्ने थाहा भयो। अब मिनिमम भ्यालु कति हुन्छ भनेर क्यालकुलेसनमा also calculate the minimum value लेखेको हुन्छ नि त। त्यस्तो बेलामा चाहिँ देयरफोर गर्ने, minimum value equals to, minimum value लिने तरिका क्वेसनमा जाने, क्वेसनमा यक्सको ठाउँमा -2.5 राख्ने, यस्तो -2.5को स्क्वायर प्लस 5 इन्टु -2.5 है प्लस 6, यहाँबाट आयो माइनसको स्क्वायर प्लस भइहाल्यो 6.25, अनि यो आयो -12.5 प्लस 6, यो आयो 12.25 माइनस 12.5, यसबाट आयो 25 भनेपछि -0.5, यस्तो देखियो। ल, यो चाहिँ मैले म्याक्सिमा मिनिमा चाहिँ हाम्रो मेन फोकस चाहिँ डेरिभेटिभमा छ, डेरिभेटिभमा है। डेरिभेटिभबाट फर्स्ट डेरिभेटिभ क्यालकुलेट गर्ने, सेकेन्ड डेरिभेटिभ क्यालकुलेट गर्ने जुन प्रोसेसहरू छ नि, त्यो चाहिँ क्वाड्राटिकमा युज गर्न पाइन्छ। यो मैले लिएको इक्जाम्पलमा पनि डेरिभेटिभ युज गर्न चाहिँ मिल्छ, तर क्वाड्राटिकको चाहिँ एकदमै सजिलो स्टेप हो यो चाहिँ। यो हाम्रो बेसिक म्याथमा पनि क्वाड्राटिकको क्वेसनहरू राखेको छ। अनि यो एउटा टपिक चाहिँ हाम्रो फर्स्ट सेमिस्टर बिबिए र बिबिएमको टेक्स्टमा पनि एउटा एक्सर्साइज यहीसँग रिलेटेड राखिएको छ। त्यहाँनिर यक्सको भ्यालु क्यालकुलेट गर्ने अनि also find the maximum or minimum value भनेको र राखेको क्वेसनहरू हुन्छ। त्यस्तो बेलामा चाहिँ डेरिभेटिभ नगरिकन अर्को यो अल्टरनेट मेथड हो है, एबिसी चिन्ने, अनि ए पोजिटिभ छ भने मिनिमम हुन्छ। मिनिमम कहाँ हुन्छ? भर्टेक्समा हुन्छ। भर्टेक्समा यक्स कसरी क्यालकुलेट गर्ने, यहाँ फर्मुला राखेको छु। यो यक्स चाहिँ हाम्रो यक्स यो पोइन्टमा मिनिमम हुन्छ भन्ने मात्रै थाहा हुन्छ, तर मिनिमम कति हो भनेर चिन्नु पर्दा चाहिँ फेरि ओरिजिनल क्वेसनमै जानुपर्छ है, क्वेसनमै यक्सको मान राख्ने हो। अब यही क्वेसन यहाँनिर चाहिँ मानौ यो ए नेगेटिभ हुने गरी कुनै क्वेसन आयो भने एउटा म फेरि अर्को एउटा इक्जाम्पल बनाउँदैछु। ए नेगेटिभ भयो भने के हुन्छ, नेक्स्ट इक्जाम्पल है। नेक्स्ट इक्जाम्पल कस्तो राख्दैछु भने fx equals to minus x square, यो मैले एउटा क्वेसन लिँदैछु, minus x square minus 2x, अन्दाज लिएको क्वेसन है, एउटा इक्जाम्पल आफूले बनाएको 5 यस्तो लिएँ। अब यति बेला पनि म्याक्सिमा मिनिमाको क्वेसन आयो। मैले अहिले मेरो फोकस अघि पनि मैले दोहोऱ्याएको छु, क्वाड्राटिकमा छ। क्वाड्राटिकमा डेरिभेटिभ युज नगरिकन पनि गर्न सकिन्छ। यहाँ हामी फर्स्टमा एबिसी चिन्छौँ, एबिसी। हाम्रो ध्यान एमा हुन्छ, ए पोजिटिभ कि नेगेटिभ? नेगेटिभ। अब नेगेटिभ छ भने यसको ग्राफ चाहिँ एबाटै थाहा पाइहालिन्छ, ओपन डाउनवर्ड भन्छ, यो स्टाइलले जान्छ, कन्केभ डाउनवर्ड पनि भन्न मिल्यो। अनि जसको ग्राफ चाहिँ यसरी डाउनवर्ड जान्छ नि, कन्केभ डाउनवर्ड हुन्छ, ओपन डाउनवर्ड हुन्छ, त्यतिखेर चाहिँ फङ्सनले जहिले पनि म्याक्सिमम भ्यालु दिन्छ। त्यो भएर यहाँ के हुन्छ, म्याक्सिमम भ्यालु एक्जिस्ट गर्छ है। म्याक्सिमम भ्यालु एकछिन है, यसलाई मैले हटाएँ, यहाँ अलिकति लाइन तानियो, या यस्तो गर्ने, यो मैले ब्राकेटमा राखेँ, maximum value exist at vertex. यो चाहिँ मैले ग्राफ यस्तो हुन्छ मात्रै भनेको है, यसको मेन मिनिङ चाहिँ। अब म्याक्सिमम भ्यालु कहाँ हुन्छ? भर्टेक्समा हुन्छ। अनि भर्टेक्समा यक्सको फर्मुला अघि पनि युज भएको थियो, at vertex x is equal to minus b by 2a, minus b by 2a भनेको -1 प्लस यो आयो, माइनस माइनस प्लस, यो कट्छ, -1 आयो। अनि यक्सको भ्यालुलाई ओरिजिनल क्वेसनमा लगेर राख्ने, maximum value equals to question सार्नु, तर यक्सको ठाउँमा चाहिँ -1 लेख्नु।
यहाँ 2 है, 2 अनि यक्सको मान -1 प्लस 5। ल, ठ्याक्कै यो कति भयो भने -1 plus 2 plus 5 7, 7 minus 1 यो आयो 6, यस्तो हुन्छ। ल, यो अहिले मैले जुन यो म्याक्सिमा मिनिमाको चाहिँ कन्सेप्ट यो डेरिभेटिभबाट मेन हो। अहिले चाहिँ क्वाड्राटिक एउटा सानो सिम्पल एक्जाम्पल मैले क्वाड्राटिक चाहिँ किन राख्न खोजेको भने क्वाड्राटिक जुन हामीहरूले स्कुल लेभलदेखि अल्जेब्रामा पढिसकेको हुन्छ, त्यही अल्जेब्रिक स्ट्रक्चरकै क्वेसनलाई पनि के गर्न सक्छौँ भने म्याक्सिमा र मिनिमा जुन हाम्रो 11 क्लासबाट सुरु भएको छ म्याक्सिमा मिनिमाको कुराहरू, त्यसलाई यहाँ ल्याएर एबिसीकै कन्सेप्टबाट यो जुन हामीले सबभन्दा बढी त हामी योसँग फेमिलियर हुन्छौँ। यसमा सिम्पल के छ, ए नेगेटिभ आयो भने maximum value exist at vertex, compare गरिहाल्नु ल योभन्दा माथिको ए पोजिटिभ आयो भने minimum value exist at vertex, अनि क्वेसन मिनिमम आए पनि मिनिमम भ्यालु हुन्छ भन्यो भने पनि म्याक्सिमम भ्यालु हुन्छ भन्यो भने पनि कहाँ हुन्छ, भर्टेक्समा हुन्छ। अनि भर्टेक्सको फर्मुला के छ, x is equal to minus b by 2 a। भर्टेक्समा यक्स कोअर्डिनेटको फर्मुला हो यो, माइनस बी बाई 2 ए यो गरेपछि यहाँ डेसिमल थियो है, यहाँ डेसिमल छ। अनि यसले यक्सको भ्यालु दिन्छ। अनि मिनिमम भ्यालु चाहियो भने के गर्ने, ओरिजिनल क्वेसनमा जाने, यक्सको भ्यालु सब्स्टिच्युट गर्ने, क्यालकुलेटर भइहाल्छ, जति आउँछ एन्सर। सिमिलरली यहाँ हेर्नु त, अब ए नेगेटिभ छ भने म्याक्सिमम भ्यालु एक्जिस्ट गर्छ। अनि म्याक्सिमम भ्यालु एक्जिस्ट गर्छ भनेर त भनियो, अनि कहाँ एक्जिस्ट गर्छ, भर्टेक्समा एक्जिस्ट गर्छ। भर्टेक्समा फर्मुला युज गर्दा के आयो, -1 आयो। अनि फेरि म्याक्सिमम भ्यालु निकाल्न के गर्ने, ओरिजिनल क्वेसनमा जाने। ओरिजिनल क्वेसन भनेको हाम्रो जुन क्वेसन पेपरमा आउँछ त्यसमा जानु, जति आउँछ त्यही एन्सर हुन्छ। ल, यो चाहिँ मैले म्याक्सिमा मिनिमासम्म लगेर जोडेँ, तर जोड्दाखेरि चाहिँ कुन क्वेसनलाई म्याक्सिमा मिनिमाको एउटा सिम्पल लिएको छु है, अलिकति त्यो अलिक लेन्दी हुने क्वेसनतिर अहिले म गएको छुइनँ। म्याक्सिमा मिनिमा त्यो पनि क्वाड्राटिकको कहाँबाट सुरु गरेको थिएँ भन्दाखेरि अब आज मैले यो एउटा इन्क्रिजिङ र डिक्रिजिङ फङ्सनको कन्सेप्टबाट सुरु गरेर म्याक्सिमा मिनिमाको सिम्पल पार्ट भनेको क्वाड्राटिकसम्म पुगेको छु। यसमा के के पढ्यौँ त अहिलेसम्म, मैले यहाँ के के कुराहरू चाहिँ मैले यहाँनिर मेन फोकस गरेँ भन्दा एउटा फङ्सनको इन्क्रिजिङ र डिक्रिजिङको जुन कन्सेप्ट छ, सुरुमा डिफिनेसनपट्टि गइनँ। एउटा स्ट्रेट लाइन ग्राफ पेपरमा तान्ने बित्तिकै इन्क्रिजिङ कि डिक्रिजिङ के गरी चिन्ने भन्दा एउटा कन्सेप्ट छ लेफ्ट टु राइट। हाम्रो हातको कपीलाई आफूसँग जुन पेपर छ नि, यो पेपरलाई यसरी अगाडि राख्ने अनि आफ्नो हातको देब्रे हातबाट दाहिने हातपट्टि हेर्ने। लेफ्ट टु राइट हेर्दा डिरेक्सन है यो चाहिँ, लेफ्ट टु राइट हेर्दा लाइन बढ्दै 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 माथि गएको छ भने इन्क्रिजिङ हुन्छ। इन्क्रिजिङ फङ्सनको स्लोप जहिले पनि पोजिटिभ आउँछ। फेरि त्यही लेफ्ट टु राइट हेर्दा यस्तो तरिकाले छ भने, डाउनवर्ड गएको छ भने त्यो हुन्छ डिक्रिजिङ। यो चाहिँ हेरेर चिन्ने है, डिक्रिजिङ फङ्सनको स्लोप जहिले पनि नेगेटिभ हुन्छ। यो slope positive slope negative demand र सप्लाईमा चाहिँ एकदमै बढी युज गर्न सकिन्छ, युज पनि हुन्छ। अनि अब क्वेसनै दियो र स्पेसिफिक पोइन्ट हामीहरूलाई तोक्यो, यक्सको भ्यालु 0 1 2 1/2 1/3 कुनै नम्बरहरू दिएर एउटा फङ्सन दियो। अनि के भन्छ, यो फङ्सन चाहिँ यक्सको यो भ्यालुमा इन्क्रिजिङ कि डिक्रिजिङ भनेर आयो भने त्यस्तो बेलामा फर्स्ट डेरिभेटिभ क्यालकुलेट गर्ने, जति आउँछ क्वेसनले दिएको त्यहाँनिर भनेको यक्सको मान लगेर राख्ने, पोजिटिभ आयो इन्क्रिजिङ, नेगेटिभ आयो डिक्रिजिङ। एउटा त्यो डिस्कस भयो। अर्को फङ्सन दिएको हुन्छ, फङ्सन इन्क्रिजिङ हुन्छ कि डिक्रिजिङ हुन्छ भनेर कुन इन्टरभलमा हुन्छ भनेर सोध्ने टाइपको क्वेसन। त्यसमा के गरियो, फर्स्ट डेरिभेटिभ निकाल्ने, फर्स्ट डेरिभेटिभ 0 लिँदा जुन यक्सको भ्यालुहरू आउँछ, एउटा मात्रै यक्सको भ्यालु आयो भने इन्टरभल दुईटा हुन्छ, डिस्कस चाहिँ दुवै इन्टरभलमा गर्ने। अनि यक्सको दुईवटा पोइन्ट आयो भने इन्टरभलहरू तिनवटा हुन्छ, तिनैवटा इन्टरभलमा चाहिँ डिस्कस चाहिँ हामीहरूले गर्नुपर्छ। इन्टरभलको डिस्कसन गर्दाखेरि चाहिँ धेरै विद्यार्थीहरूमा कन्फ्युजन के हुन्छ भने कुन पोइन्ट लिने होइन, किन यो पोइन्ट लिएको किन अर्को नलिने भन्ने हुन्छ। इन्टरभलभित्रको सबै पोइन्टहरू लिन पाइन्छ। हामी के गर्छौँ, सजिलो पोइन्ट लिन्छौँ, जे सजिलो लाग्छ त्यो एउटा पोइन्ट लिन्छौँ र त्यो लिएको पनि मेन्टल्ली क्यालकुलेट गर्छौँ अथवा कतै रफ गर्छौँ, देखाउनु पनि पर्दैन। अनि फर्स्ट डेरिभेटिभ पोजिटिभ आयो भने फङ्सन इन्क्रिजिङ हुन्छ अन that interval, त्यो जुन इन्टरभलबाट हामीहरूले पोइन्ट लिएको हुन्छ। सिमिलरली अनि थर्डमा मैले यहाँनिर अहिले डिस्कस के गरेँ, त्यही इन्क्रिजिङ डिक्रिजिङ हुँदै हुँदै म्याक्सिमा मिनिमाको पनि पार्ट वान भनौँ है यसलाई, पार्ट वान सिम्पल के त क्वाड्राटिक फङ्सनसँग रिलेटेड, क्वाड्राटिक इक्वेसनसँग रिलेटेड मात्रै, त्यसमा डेरिभेटिभ युज गर्न चाहिँ पाइन्छ। आज चाहिँ मैले डेरिभेटिभ युज नगरिकन के गरेँ भने क्वाड्राटिकको जुन हाम्रो यो एबिसी छ नि कोफिसियन्टहरू, कोफिसियन्टमा ए को रोल मेन हुन्छ, किन क्वाड्राटिकमा हाम्रो यक्स स्क्वायरको कोफिसियन्टलाई ए लेख्ने चलन छ। अनि ए पोजिटिभ आयो, ए नेगेटिभ आयो भने म्याक्सिमम, पोजिटिभ आयो भने मिनिमम। अनि म्याक्सिमम र मिनिमम कहाँ हुन्छ? जहिले पनि भर्टेक्समै हुन्छ। भर्टेक्समा यक्स कोअर्डिनेटको फर्मुला के छ? Minus b by two a। यो हाम्रो 9 10देखि नै युज छ। अनि त्यो यक्सको भ्यालुबाट यक्सको आएको जुन भ्यालु आउँछ त्यसलाई ओरिजिनल क्वेसनमा हाल्यो भने म्याक्सिमम हो रहेछ भने म्याक्सिमम एन्सर आयो, मिनिममसँग रिलेटेड क्वेसन रहेछ भने मिनिमम एन्सर आउँछ। आज मैले यति क्लासमा चाहिँ यहाँ सिम्पल कुराहरूको मात्रै डिस्कसन गरेको छु, तर यो चाहिँ 11 क्लाससँग रिलेटेड पनि छ र बिबिए बिबिएमको फर्स्ट सेमिस्टरसँग पनि रिलेटेड छ। ल धन्यवाद सबैजनालाई, शुभ रहोस् दिन, राम्रोसँग पढ्नुहोला। साथ र सहयोग हाम्रो जहिले पनि म्याथमेटिक्स पढ्ने विद्यार्थीहरूको लागि हामी सदैव उपलब्ध हुन्छौँ। धन्यवाद।